हेल्प कर दो, लत्ता कपड़ा दो, हमरो आँखि नहि छै, आ हमरो राशन पानी दो, पैसा कौड़ी दो, जाहिसँ हमर जीवन कटतै। आखिरके मरै लए तऽ सब दुनिआँमे आयल छै, कोइ नहि जीतै। आइ छियै काल्हि चलि जेबै, तब तऽ ओसब हम नहि खेबै। जा रहतै, जा जीवन रहबै दुनिआँमे ता हम खेबै। जब चलि जेबै दुनिआँसँ तऽ आँखि मुनि लेबै तऽ दुनिआँमे के खेतै ई सब, डॉक्टरके या सरकारके?
दर्शकवृन्द नमस्ते, अपराध खबरमा यहाँहरूलाई स्वागत छ। आज हामी फेरि सुनसरीको भोखरा नरसिंह गाउँपालिका वडा नम्बर 2 को 2मा अवस्थित रहेको सबेरा खातुनको घर आइसकेका छौँ, जुन अघि हामीहरूले भिडियो बनाएको थियो सबेरा खातुनको बारेमा, जुन धेरै दुःखहरू उहाँले बताउनु भएको थियो। अनि त्यो दुःखको मसिया भएर खडा हुनुभएको छ अहिले डाक्टर अबुल अन्सारी। उहाँलाई त उहाँले फोन गर्नुभयो अनि केही रकम पठाइदिनु भयो। आज त्यो रकम हामी भुक्तान लिएर अनि केही सामानहरू किनेर ल्याएको छु। त्यो डाक्टर अबुलले दिनुभयो पैसा, त्यसको पैसा लिएर अनि सामानहरू किनेको छु यहीँ बजारमा, अनि त्यो आमालाई लिएर दिनेछु आज। त्यति होइन र आमालाई अहिले दुःख धेरै छ भन्नुपर्दा, कोही छैन, यसको सहारा कोही छैन। त्यसै कारणले सबैजना थोरै थोरै सहयोग गरिदिनु होला। कसैको ज्यान पनि बच्न सक्छ, कसैले राम्रोसँग जीवन पनि बिताउन सक्छ। तपाईँहरूको सानो सहयोगले कसैले राम्रो बन्न पनि सक्छ र कसैको अगाडि हात थाम्न जाँदैन। तपाईँले यही सहयोग जब ल्याइदिनु भयो अनि धेरै राम्रो हुन्छ। यिनीलाई धान्नु पर्दैन, यो गाडी लिएर त जान सक्दैन। अनि त जब एक्लै जब हात पनि उहाँको काम गर्दैन अनि केही गर्न सक्दैन, त्यसै कारणले उहाँले कतै जान पनि सक्दैन, यहीँ बसिरहन्छ। अनि खान पिउनको धेरै अभाव छ। म यति भन्न चाहदिनँ, यो यसलाई यस्तो अपाङ्गलाई स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई पनि ध्यान दिनुपर्छ, तीन तहकै सरकारलाई दिनुपर्छ। यस्तो अपाङ्गलाई जब सरकारले ध्यान दिँदैन भने कसले ध्यान दिन्छ? यो धेरै दुःखद खबर हो कि। त्यसै कारणले म तीन तहकै सरकारलाई भन्न चाहन्छु, यस्ता यस्ता विषयमा तपाईँहरू पहल गर्नुहोस्, यस्ता यस्ता मान्छेहरूलाई तपाईँले सहयोग गर्नुहोस्। तपाईँहरूको सानो सहयोगले कसैले राम्रो जीवन पनि पाउन सक्छ। त्यसै कारणले सबेरा खातुन हामीसँग हुनुहुन्छ। सबेरा खातुन नमस्ते।
नमस्ते।
अहाँके केना महसुस भए रहल छै?
महसूस ई भए रहल छै कि बाबू मैया हमर चलि गेलै, नहि छै, समस्या छै। हमरा इलाजमे जगह जमीन सब बेच लेलकै, नहि पुगलै। कनि खायके तकलीफ छै, उठै बैठैके तकलीफ छै, लत्ता कपड़ाके तकलीफ छै, कोइ नहा सोना नहि दै छै, हर चीजके दुख छै। कोइ पानियो लए रति कानैत रहै छियै, बोलैत रहै छियै, कोइ ककरो बाल बच्चा नहि आबै छै रति पानियो दै लए। आब सियान आदमीके कहै छियै तऽ ओहो आदमी सब ऐँठि कऽ चलि जाइ छै ओन्ने, सुनि लै छै चलि जाइ छै ओन्ने। आब लोकके बाल बच्चाके आदमी कोइ आबै छै अड़ोसी पड़ोसी छर छिमिकी आर, तऽ ओ सबके माया मामत लागै छै, तऽ ओ हमरा बाहर कए दै छै। धूपमे सुतै छियै, घर नहि छै, पानिमे तिरपाल टाँगि कऽ रहै छियै। बहुत समस्या काटि कऽ हम एहि दुआरिपर छियै। आब ई सब हमर भाय भौजाइ गरीब छै, ई सब अपन बाल बच्चाके सबके देखभाल करै छै, हमर कोइ नहि करै लए चाहै छै। तऽ आब ओहो सबके जतने औकात रहतै ओतने ने देतै, फुर्सत नहि रहै छै, नहि दै छै। जब टाइम मिलै छै तऽ आबै छै लगमे, नहि मिलै छै तऽ नहि आबै छै। एहि लए कऽ हम सबसँ आग्रह मांगै छियै, गोर लागै छियै, प्रणाम करै छियै, लेकिन हम सबके बेटी सबके मिल कऽ हमरा सहयोग करऽ। देखऽ हमर आँखि नहि छै। नमस्कार।
अहाँके की सब समस्या छै?
तऽ समस्या आब इएह छै जे एते बात हम सुना देलियै, पैसा कौड़ीके अभाव छै, हर चीजके छै, घरो नहि छै रहै लए, ओकर टेंशन छै, कोइ उठा बैठा नहि करै छै तकर टेंशन छै, खाना नहि कोइ खिलाबै छै तकर टेंशन छै, आब राशन नहि पुगि रहल छै, हर चीजके दुख छै। आब हाथे पैर नहि छै तऽ दुनिआँमे सबसँ भारी दुख हमरे छै पड़ल। एहन छै कि आँखिओ अन्धा भए गेलै, हाथो पैर लए लेलकै। सबके सरकार या जतेक नेता छै, कर्मचारी आर छै, जतेक डॉक्टर वैद्य छै, सबके सलाम छै, नमस्कार छै। एते दुख छै। आब सबके बहिन छै, बेटी छै, लेकिन हमर हेल्प सबके जा जिन्दगी रहतै ता करऽ पड़तै।
ए जे सहयोग जे पठेलकै है डॉक्टर अबुल पटेलके, जे आदमी काठमाडौँमे रहि रहल छै, यही भोखरा नरसिंह गाउँपालिकाके छै, ओ एहन सब अथीमे सहयोग करते आबि रहल छै। अहाँ ओ अहाँके ओकरा की कहै लए चाहै छियै अहाँ?
ओकरा इएह कहै लए चाहै छियै कि हमर जिनगीके कनि सुधारि दै लए। हाथ पैर तऽ नहि सुधरतै, आब पूरा नसके बेमारी छै। आ जगह अब अबुल
डॉक्टर अबुल
और डॉक्टर भैया अबुल साहब अगर हमरा पर दया करतै तऽ एक बेर कोशिश करतै, काठमाण्डूसँ उपचार कए कऽ देखेतै हमरा। अगर हेतै सकल समय सक्सेस होइवला तऽ किछु हमरा लिए करतै। आओर घर तर नहि छै, ओकर लागि हमरा सोचि देतै। हमर आँखि नहि छै, आओर जिनगीके लागि हमरा जे छै सोचऽ पड़तै।
तऽ अहाँ एकटा बात कहलियै रहए, एहिसँ पहिने कहलियै रहए, हमरा घर नहि छै, रातिके सुतै छियै, लेकिन दिनके हमरा आराम करै खातिर एकटा घर नहि छै।
हँ, नहि छै।
तऽ दिन होइ छै तऽ टाटी नहि लागल छै, धूप मारै छै, ओहि खातिर नहि रहि सकै छै। एउटा बहुत दुखद वाला बात छै।
भरि दिन ई व्हील चेयरमे बैठल रहै छियै, एकदम डाँड़ डाँड़ पीठ एकदम सब पैर तैर सब फुलि जाइ छै बैठल बैठल। दिनके कतहु आराम करै लए नहि पाबै छियै। जा ठड़े धूपमे ओ टीनाके एक रत्ती छपरी देने छियै, ओहिमे रहै छियै। घरे नहि छै। आ भैया भाभीके दुआरिपर रहै छियै तऽ ओहो सबके नहि छै ओते अथी जे ओहो सब हमरा हेल्प करतै। जे सकै छै से करि दै छै, नहि सकै छै तऽ नहि करै छै। दुनिये समाजे लोक करै छै।
दर्शकवृन्द, धेरै दुःखद खबर हो। उहाँले अपाङ्ग त हुनुहुन्छ र अपाङ्गको साथसाथै उहाँले जुन घर छ एउटा, त्यो पनि घर पनि छैन, एउटा छाना दिएर बसिराख्नु भएको छ। त्यो तपाईँलाई छाना पनि हेराउने छु। ऊ त्यो छानामा बस्छ, राति त राम्रैसँग बिताउँछ जिन्दगी, तर दिन हुँदा तर बिताउन सक्दैन। कहिलेकाहीँ त्यो धुप आउँछ, त्यो धुपको कारणले, किरणको कारणले त्यो बस्न सक्दैन। त्यसपछि यी व्हिल चेयरमा बस्नुहुन्छ। धेरै दुःखद खबर हो। यहाँ त नेपालमा विभिन्न सङ्घ संस्थाहरू छ, कुनै संस्थाहरू यस्ता पीडित अपाङ्गहरूलाई हेरिरहेको छैन। संस्था त धेरै छ। म कतर च्यारिटीलाई भन्न चाहन्छु, तपाईँहरू यस्ता यस्ता ठाउँमा हेर्नुहोस्, ध्यान दिनुहोस्। तपाईँहरूको कारणले यो कसैको जिन्दगी राम्रो हुन पनि सक्छ र राम्रोसँग बिताउन पनि सक्छ। एउटा ईश्वरले त यसको सबैले लिइहाल्नुभयो, अपाङ्ग गरिदिनु भयो, तर के थाहा अब त सबै तपाईँहरूको सानो सहयोगले कसैलाई राम्रो जीवन पनि बिताउन सक्छ र राम्रो जीवन पनि लिन सक्छ। तपाईँहरूको सानो सहयोगले। उहाँले अहिले एउटा लुगा लगाउनु भएको छ। मैले योभन्दा एक महिना अगाडि आएको थियो, यही लुगा लगाउनु भएको थियो, अहिले पनि हेर्दैछु यही लुगा लगाएको छ। यो धेरै दुःखद खबर हो। त्यो हातको साथसाथ आँखा पनि हेराउँदैन, थोरै थोरै हेराउँछ। त्यो अब भोलि आँखाको उपचारको लागि विराटनगर जानुहुन्छ, उहाँसँग पैसा छैन, अब के गर्छ? यो त विडम्बना, दुःखको कुरो हो दर्शकवृन्द। त्यसै कारणले तपाईँहरू थोरै थोरै ध्यान दिनु, तपाईँहरू थोरै थोरै सहयोग गर्नुहुन्छ भने यसले राम्रो जीवन पाउन सक्नुहुन्छ। जब यो गाउँको मान्छेले एक एक सौ रुपियाँ दियो भने यो राम्रोसँग सहज तरिकाले जीवन बिताउन सक्छ। म यो दाबीको साथ भन्न चाहन्छु। र यो संस्थाहरू जुन यसले धेरै डोनेट गरिरहेछ, तपाईँहरू राम्रो ठाउँमा लगाउनुहोस्, तपाईँहरू उपयुक्त ठाउँमा लगाउनुहुन्न। म हेरिरहेको छु तपाईँहरूको त्यस्तै त्यो भइरहेछ। तपाईँहरू यस्ता यस्ता ठाउँमा लगाउनुहोस्, यस्ता यस्ता मान्छेलाई दिनुहोस्, यिनीहरू सेवा सुविधा पाउँछस्, तपाईँहरूको नाम लिन्छस्।
सब चीज हेल्प कर दो, लत्ता कपड़ा दो, हमरो आँखि नहि छै, आ हमरो राशन पानी दो, पैसा कौड़ी दो, जैसे हमर जीवन कटतै। आखिरके मरै लए तऽ सब दुनिआँमे आयल छै, कोइ नहि जीतै। आइ छियै काल्हि चलि जेबै, तब तऽ ओसब हम नहि खेबै। जा रहतै, जा जीवन रहबै दुनिआँमे ता हम खेबै। जब चलि जेबै दुनिआँसँ तऽ आँखि मुनि लेबै तऽ दुनिआँमे के खेतै ई सब, डॉक्टरके या सरकारके?
तर तपाईँहरू नराम्रो ठाउँमा लगाउनुहुन्छ, त्यतिकै छन् चाहिँ विद्यालय बनाइ त्यो कतै भवन बनाइदिनुहुन्छ र कतै ट्याङ्की बनाइदिनुहुन्छ। त्यो ट्याङ्की जहाँ काम लाग्दैन त्यहाँ तपाईँहरू ट्याङ्की बनाउनुहुन्छ। मैले हेरिसकेको छु, एक महिना चल्छ, 2 महिना चल्छ, त्यतिकै भङ्नुहुन्छ। तर यस्ता मान्छेहरूलाई दिनुहुन्छ भने जिन्दगीभरि नाम लिन्छ। त्यसै कारणले तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको सहयोग गर्नुहोस्।
वएह कहलियै, जकरा हाथ खुट्टा छै, सब चीज छै, तकरा दै छै, टंकी दै छै, घर दै छै, राशन दै छै, हर चीज दै छै। एकटा लुगा नहि छै हमरा, तऽ लुगाके खातिर सब चीज खातिर हम मरै छियै। आ विराटनगर जायवला छियै, हम 3000 टाका लागै छै आँखा हॉस्पिटलमे। आ ओतऽसँ आबै छियै 8 बजे रातिके। आब 8 बजे रातिके आबै छियै, के देतै खाना खाइ लए? ओहिने सुति रहै छियै।
दर्शकवृन्द, हेर्नुभयो, उहाँले जब हस्पिटल जानुहुन्छ अनि जब राति भइहाल्छ, राति जब घर फर्किनुहुन्छ, कसैले खाना दिँदैन, भोकै सुतिहाल्छ। यो धेरै दुःखद कुरो हो सर दर्शकवृन्द। यसै कारणले म भन्न चाहन्छु, सरकारले पनि ध्यान दिनुपर्ने कुरा हो। जब सरकारले यस्ता मान्छेहरूमा ध्यान दिँदैन भने यो मान्छेहरू त्यतिकै सडिहाल्छ। अब त्यसै कारणले थोरै पैसा पनि दिनुभएको छ र यो सामान पनि दिनुभएको छ डाक्टर अबुलले। म थोरै पैसा दिन चाहन्छु उहाँलाई। अन्तिममा की कहल चाहै छी जे सब देखै छै, यानी समाजमे जे वीडियो देख रहल छै, बाहर से विदेश से वीडियो युवा सब देख रहल छै, ओ सबके की कहल चाहै छै, की करि देतै तऽ बढ़िया हेतै?
समाजके कर देतै, हमरा सब चीज हेल्प कर दो, लत्ता कपड़ा दो, हमरो आँखि नहि छै, आ हमरो राशन पानी दो, पैसा कौड़ी दो, जाहिसँ हमर जीवन कटतै। आखिरके मरै लए तऽ सब दुनियामे आयल छै, कोइ नहि जीतै। आइ छियै काल्हि चलि जेबै, तब तऽ ओसब हम नहि खेबै। जा रहतै, जा जीवन रहबै दुनियामे ता हम खेबै। जब चलि जेबै दुनियासँ तऽ आँखि मुनि लेबै तऽ दुनियामे के खेतै ई सब? डॉक्टरके या सरकारके? सरकारके नौकर छियै जनता, जनताके नौकर छियै सरकार। हमरा आरके सरकारी नौकरी नहि खाइ छियै, सरकारके नौकर नौकरी खाइ छै, जागीर खाइ छै। आ हमरा आरके भत्तो जे दै छै 12,000, ओहोमे जे छै से कर्मचारी आर काटि कऽ खा लै छै। तऽ हमरा आरके मरबै कि जीबै? तऽ एहि लए कऽ हमरा आरके कहै लए चाहै छियै, एते सहयोग करब। आइ छियै तऽ आइ खेबै, काल्हि मरि जेबै तऽ नहि खेबै।
दर्शकवृन्द, म अब यहीँबाट बिदा हुन चाहन्छु। तपाईँहरूले दुःख सुन्नुभयो होला र तपाईँहरू यिनीहरूलाई सहयोग गर्नु, तपाईँहरूको सहयोगले राम्रो जिन्दगी पनि पाउन सक्छ र सुखी जीवन पनि बिताउन सक्छ। त्यसै कारणले म भन्दैछु, तपाईँहरू थोरै थोरै सहयोग गरिदिनु होला। प्रात खबरबाट मौसी अन्सारी, नरसिंह सुनसरी।